पक्का सम्झे है।
हजुर।
म आउँछु।
आउने, म फोन नम्बर दिन्छु।
हजुर।
तर फेरि अब मेरो छोरी पर्ने हो।
ए छोरी पर्ने हो?
छोरी पर्ने।
आज बेलुका हो के यस्तो भए त। बिस्तारै बिस्तारै हिँड ल। ल एकदमै छ, यसमा चाहिँ बजेट नपरे जस्तो छ गाइज यार। बच्चाहरू पऱ्यो यसो चट्टा पऱ्यो कि चिटिक्क पऱ्यो कि के छ विचार बुवा?
ठिक छ, मिल्यो।
मिल्छ कि मिल्दैन?
फेरि मिल्छ नि।
मिल्छ? भेटिन्छ हिँड्यो है चट्ट सर। आमा अति बवाल भन्दैन, अति बवाल मजा भइरहेछ। डेन्जर डेन्जर टाढा थियो यार, बिर्स्यो यार बाटो यार। डेन्जर हिँडेर आएको। ओए पसिना गर ल, हात हल्लाउ न तिमीले नि, तिमीले ल ओके। युट्युब च्यानल अनि होप सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै ठिक छु भन्नुपर्छ गाइस। अनि सो त्यही हो। अनि आज फेरि लमजुङ जानु पर्ने भयो कि, अनि फेरि त्यस्तै त्यस्तै भयो होइन। अनि पानी परिरहेको छ कि बाहिर निस्किनु लाग्यो, कपडा सपडा लगाएर एकछिन बसौँ क्या। कपडा सपडा निस्किनु लाग्यो, पानी परेर यस्तो बवाल बाँधिरहेको छ कि म यहाँ बसिरहेको छु एकछिन। अब कपडा सपडा लगाएर रेडी भइसक्यो। अनि अस्ति मान्छे बित्नु भएको थियो नि त, अनि त्यही भएर अब त्यहाँ चाहिँ अब भेटी सेटी लिएर जाने, अब त्यस्तै त्यस्तै भएन। अनि त्यही भएर म चाहिँ निस्किसकेको। अनि साना बुवा चाहिँ आएर बस्नु भएको रहेछ चोकमा। अब म निस्किनु पर्ने हुन्छ, एकैछिनमा म निस्किहाल्छु। अनि सो पानी त परिरहेको छ फेरि, अब यस्तो छ मौसम, अब जसरी पनि जानु त पऱ्यो होइन। अनि सो त्यही नै हो गाइस, अब सिधै हामी अहिले बाटोमा भेट्छौँ है त ल। फाइनली हामी चाहिँ निस्किसकेका छौँ है। अनि पानी परिरहेको छ कि यस्तो ओभर पानी परिरहेको छ नि। अनि सानोवाला चाहिँ मैले भेटिसकेको छु। अनि अब हामी चाहिँ यहाँबाट निस्केको, अनि बाटोमा आइपुगिसकेको छौँ। एकदमै ठुलो पानी पऱ्यो कि। अनि हेर्नु न यस्तो पानी जम्मा भयो यार। आमा त ओए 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 गढ जस्तो लाग्ने कि बाइक त एकदमै भन्दा नि एकदमै ठुलो पानी परिरहेको अवस्था छ अहिले चाहिँ। आमामो, अब बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। अब जान त परिहाल्यो जसरी नै। अब आज नगए चाहिँ हुँदै हुँदैन। क्यामेरा भिज्यो क्या यार, पानी पर्नेवाला छ कि अब त एकदमै झ्याउ हुन्छ होला। अनि मैले त्यस गोप्रोमा चाहिँ प्लास्टिक स्लास्टिक बेरेर टक्क चट्ट पारामा एकदम सेफ तरिकाले बनाएर हिँडिरहेको छु। अनि हामी चाहिँ विघ्नेस्थलबाट निस्किसकेका छौँ यता भेटघाट भएर। अनि ठुलो पानी परिरहेको बसेको के पानी बिदा हुन्छ हुन्छ भन्दा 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 पानी बिदा हुने छाटकाटै ल्याएन कि, 1% पनि लिएर आएन। बरु त्यो भनेपछि प्लास्टिक स्लास्टिक ओढौँ होइन, अनि त्यसपछि चलिदिइहालौँ भन्ने कुरा भयो कि। अनि क्यामेरा भिज्यो क्या। अनि त्यसपछि हामी निस्किसकेका छौँ। एकदमै उपरै भन्दा नि उपरै बाटो त गेटेड पानीले लास्टै बनाएको छ क्या। अनि कस्तो भन्दाखेरि यतातिरको म्याक्सिमम् फेरि पहिरो जाने सम्भावना हुन्छ क्या पानी परेपछि चाहिँ। त्यही भएर चाहिँ थोरै रिस्क चाहिँ छ क्या फेरि। अब त्यो रिस्कलाई होइन अँगाल्दै जानुपर्ने हुन्छ। फेरि बाटो साँघुरो छ, अब यताबाट हान्नु परिहाल्यो। हो प्लास्टिक त मैले फेरि तलपट्टिको केही उडेकै छैन क्या। अनि त्यही भएर अब गाह्रो त गाह्रो हुनेवाला छ। अब जानुपर्छ बिस्तारै बिस्तारै। हामी अब लगभग तालबेसी आइपुग्यो भन्दा पनि भयो होइन। यसलाई चाहिँ तालबेसी भन्छ, देख्न सक्नुहुन्छ। यस्तो ओभर पानी परिरहेछ नि आमा, लास्टै भन्दा लास्टै पानी परिरहेछ क्या। अनि त्यसले गर्दाखेरि मामा छाता ओढ्दै हिँड्नु भएको छ। ओए यति सानो खोला पनि यत्रो भएछ यार, त्यही लास्टै भन्दा पनि लास्टै भयो पानी परेर। अनि हामी थोरै स्पिडमै छ कि, लगभग 50-60 स्पिडमा त हिँडिरहेको छ कि, पानी पऱ्यो नि बालै भएन भनेर। अब फेरि उकालोमा फेरि यस्तै यस्तै यो फेरि एकदमै झ्याउ हुनेवाला छ कि पानीले के कपडा सपडा सब भिजेर तलको फेरि नओडिकन आएको, माथिको चाहिँ ओढेर आएको हो कि अब, तर पनि ओढेको नओढेको उस्ता उस्तै भएछ कि पहिरो गएछ यार। देख्न सक्नुहुन्छ यस्तो रिक्सी ठाउँ पनि मैले भन्दै थिएँ नि अघि नै सुरुमा, यस्तो रिक्स ठाउँ पनि यता थोरै पानी पऱ्यो पनि एकदम पहिरो गइहाल्छ कि, यहाँ चाहिँ कामै नलाग्ने हो कि। यस्तो रिक्स छ यहाँ त, एकदमै जोखिमपूर्ण छ। यस्तो अवस्थामा मान्छे आएको बेलामा, बस आएको बेलामा, बाइक स्कुटर हिँडेको बेलामा पऱ्यो भने त डुब्यो त अनि है। अनि सो गाइज अनि यहाँबाट नै जान मिल्छ कि यो साइडबाट लमजुङ के अरे रामबजार। अनि म चाहिँ एक्लै भएको भए चाहिँ त्यो बाटो जान्थेँ कि, अब लङ पर्छ कि अफ रोड नै छ, झन् पहिरो जाने सम्भावना एकदमै गाह्रो हुनेवाला छ नि त। त्यही भएर हामी चाहिँ यतैबाट जान्छौँ अहिले चाहिँ, यही बाटोलाई हामी फलो गरेर हिँड्नुपर्ने हुन्छ। जस हामी छिटै पुगिन्छ होला है, पुग्न त है छिटै पुगिन्छ होला सायद, हामी एकदम छिटो पुगिन्छ। खोइ एकदमै छिटो आयो जस्तो लाग्छ मलाई त। अँ त नि पहिरो खस्यो भने त एकदम झ्याउ हुन्छ झन्। हो बस त गइरहेको के अरे, जस पहिरो गएर चाहिँ डिस्टर्ब हान्न हाने चाहिँ हुन्थ्यो कि। मेन कुरो भनेको रोकिन पऱ्यो भने त टेन्सन हुन्छ, हुन त अब सानो बाउ भन्छ बोकेर भने पनि लगिन्छ तारिन्छ होइन। आजै गएको हो यो है, आजै बेलुका हो के यस्तो भए त त्यहाँ त धेरै बस्नुहुन्न, उडाइदिइहालौँ बाइक यहाँबाट। लास्टै भन्दा नि लास्टै भएछ यहाँ त। आमामो हो त पुलमा आइसकेको छ के माथि त। आज बरु खासै बढेको जस्तो देखिनँ है, बरु वाइट चाहिँ अलिकति बढाएछ। सो गाइस देख्न सक्नुहुन्छ यतै लमजुङ र कास्कीको सिमाना होइन। अब यहाँबाट हामी लमजुङ भइसक्यौँ अब एकछिनको लागि होइन। सो ओ बाफ्रे, यहाँ त पिच सिच भएर होइन बब्बाल भइसकेछ यार। आमामा झन् यता आएको त डेन्जरै पानी पऱ्यो गाइज यार, पानी पऱ्यो नि त, अनि त्यही भएर राम्रोसँग भ्लग गर्न पनि पाइनँ, त्यस्तै त्यस्तै भएर यो क्यामेरा भिज्यो होला है। आमामा पानीले पानी भयो होला यार। अनि प्लास्टिक आएर राखेको छु, तर यो उसमा त अलिकति गाह्रै हुन्छ कि जे भन्दा पनि। यस्तो बवाल पानी परिरहेछ नि, कुरै छोडिदिउँ यार, लास्टै भन्दैन लास्टै। सो हामी चाहिँ अब रामबजार, यो हो कि रामबजार भनेको चाहिँ है गाई चाहिँ, यस्तो बवाल छ नि के यहाँ त टक्क बवाल भइसकेछ यार। पानी परेको झन् रामबजार त यति राम्रो देखिएको छ नि। ल ल दाइ कता हो, यताबाट चाहिँ उता माथितिर जाने भइहाल्यो। अब हामीले यता सिधै जानुपर्ने हुन्छ। पसलमा चाहिँ को छ? ओ पो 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 आमामा यस्तो बवाल देखिरहेको छ नि। सो गाइस जति बवाल भइरहेछ, हामी चाहिँ सर जानुपर्छ। बाइक त फेरि बाटो जस्तो भयो भने कुद्न चाहिँ छोड्दैन के पटा नि यार। कतिसम्म हान्छु है त मैले, यहाँ लड्यो भने त फेरि सकिहाल्यो कि, एकदमै झ्याउँछ फेरि। 70 80 आमामा ओ ओ ओ मामुले हतार नगरौँ। सो गाइस त्यही हो, अब हामी चाहिँ आइसकेका छौँ। अब माथि भुलेटार गएर माथि गाउँतिर चाहिँ बाइक जान्न अरे। अब हामी चाहिँ त्यहाँ बाइक राखेर अनि हिँड्दै जानुपर्ने हुन्छ, डह्रो हिँड्नुपर्ने हुन्छ। आमामा सो गाइस यो खोला डेन्जरै बढेछ हेर्नुहोस् त। ल गाइस है त, अहिले हामी आइसकेका छौँ। अब हिँडिरहेको पानी परिरहेछ लास्टै। हजुर पानीमा भिजियो अनि एकदम पानी परिरहेको छ अहिले चाहिँ। अनि यस्तो जुत्ता सुत्ता लगाएर हिँडेको, जुत्ता लगाएर आएको थिएँ, बेकार जुत्ता लगाए जस्तो भएछ कि। अनि अब हिँड्नु भएको छ सानो बुवाहरू चाहिँ, हाम्रो माइजू नै भेट भएको छ। अनि सो हामी जाने त माथि हो कि, हुस्सीले केही पनि देखिरहेको छैन। बाइक जान्न अरे कि, अस्ति त बाइक गएको थियो, आज बाइक जान्न अरे। पानी एकदम ठुलो परेछ नि त, बाटो बिग्रिएछ भन्ने कुरा आयो। त्यही भएर हामी हिँड्दै जानुपर्ने हुन्छ। अब सुन्ने यो कुवा माथि हो कि जाने हामी चाहिँ। अब हामी चाहिँ यताबाट कताबाट अब बाटो छ अरे, यताबाट सर्टकट बाटो जाने भनेको फेरि बाटो पुल बिग्रिरहेछ कि, पुल बिग्रिरहेछ भन्दा नि बाढी आएको छ नि त, पानी ठुलो परेछ। अनि सो त्यही नै हो। अब हामी यहाँबाट हिँड्दैछौँ, बाइक चाहिँ त्यहाँ राखेको छ सेफ ठाउँमा, तर पानीले भिजिरहेको छ। अनि सो त्यो म बेलुका फर्किन्छु होला सायद होइन, हेरौँ के हुन्छ। अनि सो त्यही नै हो, अब एकछिनपछि भेटौँ हामी त। लगभग हामी खत्रै हिँडिरहेछौँ है।
अब जितेर हिँड्नु पऱ्यो क्या।
अनि बुवा चाहिँ भेट हुनुभएको छ हाम्रो। ल बुवा बिस्तारै बिस्तारै जाऊँ है बुवा है।
म ल एकदम।
ल बुवा एकदम चिप्लो छ बाटो, बिस्तारै बिस्तारै हिँड्नु बुवा है।
हजुर एकदम। हजुर।
फेरि सालीलाई भेट्न आउनु, के अरे साली कि सालीलाई भेट्न जुत्ता लाएर आउनु भयो होइन।
ए
ल बुवा यस्तो चिप्लो रहेछ हेर्नु न बाटो है, खत्तमै रहेछ। एकदमै चिप्लो छ बाटो, एकदमै भन्दा नि एकदमै चिप्लो छ बुवा। ल बुवा अनि यस्तो भएछ क्या बुवा, कुरा के भयो भन्दाखेरि बुवा मेरो कुरा सुन्नुभयो नि, उमेर नि मेरो धेरै भइसकेछ हेर्नु, 24-25 वर्ष भइसकेछु म बुवा है।
हजुर हजुर।
म एक्लै थाहै पाइनँ कसरी 24-25 वर्ष पुगेँ भनेर होइन बुवा।
हजुर।
अब यति 24-25 वर्ष भइसकेपछि लक्का जवान भएछु म त हेर्नु होइन।
हजुर
अब लक्का जवान भइसकेपछि त अब यसो कुरो बुझ्नुभयो नि, कुरो बुझ्नुभयो बुवाले होइन।
हजुर हजुर मिल्यो।
अब यसो हजुरको गाउँतिर यसो चट्टा पऱ्यो कि चिटिक्क पऱ्यो कि के छ विचार बुवा?
हजुर ठिक छ, मिल्यो।
मिल्छ कि मिल्दैन?
फेरि मिल्छ नि।
मिल्छ?
फेरि हाम्रो हाम्रो थर मिल्नु पऱ्यो नि।
थर मिल्न पऱ्यो बुवा। थरमा के छ र बुवा त्यस्तो
अछामे गोतामे के हुन्छ अब त्यहाँबाट हामीलाई भन्नु हुन्छ।
हो र?
हजुर।
अछामे गोतामे चाहिँ त्यस्तो थर चाहिन्छ बुवा,
कहाँ हुन्छ त? अनि त्यो त्यसै नगर्ने त कहाँ हुन्छ त?
थरमै गर्न पऱ्यो।
अछामी गोतामे त्यो हुन्छ नि।
ए
त्यसै नपऱ्यो, पहिले फोन कन्ट्याक्ट हुनुपर्छ। त्यो हो क्या।
फोन कन्ट्याक्ट गरौँ न नि त बुवा।
ल म नम्बर नि दिउँला उसकोबाट।
ल है फिक्स भयो बुवा, म पक्का सम्झेँ है, म आउँछु।
ल एकदम गुड। हजुर आउने, म फोन नम्बर दिन्छु।
हजुर
तर फेरि यस्तो मेरो छोरी पर्ने हो, छोरी पर्ने हो।
ए छोरी पर्ने हो?
मेरो 12 पढेको,
ल ए 12 पढेको?
12 पढेको त्यहाँबाट के भन्छ अब आफ्नो आफ्नै कन्ट्याक्ट हुने, बात गर्ने, त्यहाँबाट हिसाब किताब के हो कसो हो आफै जाने।
ल बुवा है,
ग्यारेन्टी त म लिने होइन होइन।
भेट चाहिँ गराइदिन्छु मैले होइन।
हो त म चाहिँ गराउने।
ल बुवा, ल बुवा मैले हजुरको एकदम हजुर एउटा पाएको मान्छेले बोलेको शब्द कहिले खेर जाँदैन।
हजुर हो तपाईँ जाँदैन, आउनु पऱ्यो।
म नाति जस्तो मान्छे, म नाति जस्तो मान्छे,
फोन नाति जस्तो भन्दा नि म फोन गर्ने आउने, ओहो यसो घुमिदिने पनि हो।
नाति नै हो।
ओहो के हो कस्तो भन्ने।
ल मैले फिक्स सम्झेँ बुवा है।
ठिक।
ल धेरै माथि हिँड्ने आइपुगिसकेको छौँ है। सो गाइस हामी चाहिँ धेरै माथि आइपुगिसकेको छौँ है।
उकालो आफ्टर लङ टाइम पछि हिँडेको नि त, त्यो भएर अलिअलि गाह्रो त हुँदो रहेछ। यस्तो उकालो छ, देख्न सक्नुहुन्छ ठाडै उकालो। अझै तल त कतिको थियो, तल माइजू पनि आउँदै हुनुहुन्छ। अनि मान्छेहरू पनि भेट हुनुभएको छ कि गाउँमा हिँड्दाखेरि रमाइलो भनेको यही हो कि सबभन्दा ठुलो कुरा। गफसफ गऱ्यो, मान्छेहरू भेटिन्छ, हिँड्यो है चट्ट सर्र। आमा अति बवाल भन्दैन, अति बवाल मजा भइरहेछ। अनि त्यस पहिला त चढै हिँडिन्थ्यो नि त गाउँमा बस्ने बेला, सानो सानोमा दौडिन्थ्यो पनि हिँडिन्थ्यो पनि, तर अहिले पनि हिँडिन्छ, त्यो ठुलो कुरा भएन। तर धेरै पछि हिँड्दाखेरि चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ क्या। पानी यस्तो परिरहेछ, कुरै छोडिदिउँ, यस्तरी हिँड्नु परिरहेछ। ए आमा उकालो यस्तो छ नि, कुरै छोडिदिउँ क्या, सर जानुपर्ने हुन्छ। अब धेरै माथि आइसकेको छौँ, उहाँ तलबाट आयो नि त, उहाँबाट आएको नि त अघि त उहाँ छ। अब हामी माथि लगभग धेरै माथि आइपुगिसकेका छौँ होइन। अनि हामी त अब खानासाना बिहान केही पनि नखाइकन आएको, अब जाने यताउता गरेर चट्टपारामा। सो गाइस त्यही हो, अहिले पछि हामी फेरि भेटौँला त्यहाँ। तर थाकियो कि पुगिसकेको छौँ है। अनि यहाँ बङ्गुर देख्न सक्नुहुन्छ। ओइ ए तातो लाँदो रहेछ, डेन्जर ठुलो रहेछ नि त। अनि ल आइज ल ल, सानो बा चाहिँ यता हुनुहुन्छ। हामी चाहिँ आइपुगिसकेका छौँ। यहाँ भैँसी देख्न सक्नुहुन्छ। आइ के खान्छ मलाई। ल हामी चाहिँ आइपुगिसकेको छौँ। कटहर देख्नुहुन्छ है, यत्रो यत्रो रहेछ यार। सो गाइस त्यही हामी चाहिँ आइसकेको छौँ अहिले। अब हामी एकछिन बसेर अनि फेरि माथि जानुपर्ने हुन्छ। यस्तो उपर थाकियो नि, साह्रै गाह्रो हुँदो रहेछ। सानो बच्चा यता हिँडिसक्नु भएको छ, हामी चाहिँ आइपुगिसकेको छौँ। अनि सो त्यही हो, अति बवाल त्यति नै हो। अब हामी एकछिन यहाँ बसेर अनि फेरि माथि निस्किहाल्नु पर्ने हुन्छ हामी चाहिँ है। उपर थाकियो, लास्टै गाह्रो हुँदो रहेछ हिँड्दाखेरि चाहिँ। ल कस्तो देखिरहेछ मलाई थाहै छैन है। ल गाइस एकछिनमा भेटौँला हामी त। हामी चाहिँ माथि हिँडिरहेछौँ अहिले, यहाँ घरमा एकछिन बसियो, पानी परेको छैन, लास्टै छाता उडेर हिँडिरहेछौँ होइन। सो गाइस हामी चाहिँ अहिले माथि हिँडिरहेछौँ, पानी पऱ्यो, छाता उडेर हिँडिरहेछौँ एकछिन। अनि रेनकोट चाहिँ त्यहीँ तल राखिदिएको कि ठुलो पानी परिरहेको छ नि त, हुस्सी लाग्यो कि यतातिर हेर्नु न, सब हुस्सी लगाएर म आफैले आफैले नचिन्ने जस्तो भइसक्यो कि, यस्तो हुस्सी लागिरहेछ नि, पुरै छोडिदिउँ। अब त्यही हो, अब हामी माथि आइसकेको छ, यहाँ माथि बस्नुपर्छ एकछिन। अब त्यहाँ पछि त्यहाँ खिच्ने कुरा नि आएन नि त होइन। सो त्यही नै हो, अब त्यहाँ माथि गइन्छ। अहिले हामी सिधै फर्किने बेलामा भेट्छौँ होला सायद है। त्यहाँ त घर आएपछि त्यसपछि अब बेलुका बेलुकातिर कति बेला हुन्छ फेरि निस्किहाल्नु पर्ने हुन्छ। सो के फल्यो यहाँ, अब हामी अहिले पछि भेटौँला। सो गाइस हामी चाहिँ अहिले यहाँ माथिबाट निस्किसकेका छौँ, अब घर जान लाग्यो। कति बज्यो भन्दाखेरि लगभग 4 बजिसक्यो है। अनि 4 4:30 बजिसक्यो,
कति?
4:30 4:30 भयो होला, 4 बज्नु लाग्यो कि त्यस्तै कति भयो टाइम चाहिँ। अब हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ, अब जानुपर्ने हुन्छ। यहाँ पहिरो गएछ यहाँ थोरै। अनि यस्तो बाटोमा चाहिँ के छ भने पानी परेको बेला चाहिँ बाटोमा एकदम पहिरो जाने सम्भावना छ कि होइन। त्यही भएर अलिकति रिस्क छ गाउँतिर हिँड्नलाई चाहिँ होइन एकदमै। अनि टक्क देख्न सक्नुहुन्छ हुलिया यो टक्क यो पारामा हामी हिँडिरहेको छौँ। अनि सानो बुवा चाहिँ पछाडि आउँदै हुनुहुन्छ, अनि भाइ बुवाहरू पनि हामीसँगै तल जाँदै हुनुहुन्छ।
तिमी बाटो
हो अनि सो त्यही नै हो, अब हामी चट्टपारामा जानुपर्ने हुन्छ। अब त्यही हो, माथि गएर आइयो बस्यो। अनि जस अब त खिच्ने भन्ने कुरा आएन नि त होइन। अनि त्यही भयो, अब हामी यहाँबाट निस्किसकेका छौँ। अब सिधै हामी जल्दी गएर भेट्छौँ होला सायद होइन। अब के कस्तो हुन्छ अब हामी गफसफ गर्दै जान्छौँ। त्यही नै हो, आजको मौसम चाहिँ एकदमै खराब भन्दा नि एकदमै खराब छ। बाटोमा पहिरो गएर होइन कामै नलाउने भइरहेको छ होइन। यसले चाहिँ एकदमै एकदम भन्दा नि एकदम टेन्सन दिइरहेको छ। सो त्यही नै हो, अब हामी बिस्तारै बिस्तारै जान्छौँ। अहिले हामी फेरि भेट्छौँ नि है। के को अवस्था छ अहिले चाहिँ? हजुर धेरै तल आयो भयो हामी। पुलमा आइसकेको छ, देख्न सक्नुहुन्छ पानी। यो खोला एकदमै सानो खोला हो, अहिले बढेर ठुलो भइसकेको छ होइन। यहाँ जस्तो तस्तो मान्छेहरूलाई बगाउँछ, मलाई पनि बगाउँछ होइन बाटो।
होइन, सबलाई बगाउँछ
हजुर सबलाई बगाउँछ बुवा। अनि बाटो चाहिँ एकदम हिलो छ, चिप्लो छ। ए हिलो त छैन क्या, चिप्लो छ।
होइन हो त्यो
बाबु कतिचोटि लड्यौ तिमी? कतिचोटि लड्यौ? दुईचोटि। दुईचोटि बाबु लडिसके होइन। हेर्नुहोस् अब हामी बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ पुलबाट। यो पुल देखिसक्नुभयो होला है, हामी कहाँ आइसक्यौँ भनेर थाहा पाइसक्नुभयो। अघि नै पनि देखाइसकेपछि यो पुलको चाहिँ आइसक्यो। त्यसको नाम ए खुवा, खुवा भन्दो रहेछ त्यसलाई चाहिँ।
खुवा। हो त कसो खुवा खुवा हो परे होइन।
पऱ्यो अहिले माछा त्यहाँ? ए ठिक छ ठिक छ ल।
हो र,
पढेको त होइन, बढेको त होइन, भयो नि।
तर बगाउँछ होला हामीलाई त, बगाउँछ होला, बगाउँदैन र?
किन भयो? किन भयो?
हो, गाह्रो
किन भयो?
बगाउँछ यसले त। हो र,
किन बगाउँछ? कता डर
त्यहाँ चाहिँ खुवा थाप्नको लागि रहेछ कि है? ए त्यो रहेछ, ए त्यहीँ थाप्नको लागि।
त्यही हो, त्यही थाहा हो त, ठिक हो।
ल ल गाइज, अब हामी चाहिँ यहाँबाट बिस्तारै बिस्तारै लाग्छौँ। अब त अघिको उकालो लाग्नु।
यहाँ त कस्तो
अनि यस्तो आँखा पानी बगाउँदैन भनेको छ, बगाउँछ, नबगाउने बगाउँछ, बगाउँछ होइन, हो त्यही नै हो। ल झरीमा, झरीमा तिम्रै यादले सताउँछ जहिले। कहाँ पुग्यो गीत? सो त्यही नै हो, अब बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, हामी उकालो लाग्दैछौँ। अब त्यही नै हो गाइज बाटो त। हामी चाहिँ अहिले भोल्टर आइपुगिसकेका छौँ, भित्री बाटो हिँडिरहेको छौँ है। यो चाहिँ भोल्टरहरू खेतहरू अति बवाल देखिरहेको छ। हामी हो माथि कहाँबाट आएको हामी? हो माथिबाट हो कि है? हो उता माथि कताबाट आएको यार, डेन्जर डेन्जर टाढा थियो यार, बिर्सियो यार बाटो यार, डेन्जर हिँडेर आएको। ओए पसिना, ओ डेन्जर चिप्लो छ गाइज, यहाँ पहिरो गएछ कि, यस्तो चिप्लो छ नि, यो इम्पोसिबल यो बाटोमा हिँड्नु चाहिँ। ओहो लास्टै गाह्रो। माम के गाडी हो? गाडी कहाँसम्म पुग्छ? अँ मलाई नि पुऱ्याइदिउँ न माथिसम्म, चोकसम्म हुन्छ? हो र, गाडी खेल्दै बसेको? ल ठिक छ। ल के होला यो, के होला यो? हजुर बाई बाई गर ल, हात हल्लाउ न तिमीले नि, तिमीले। ल ओके, ह्यान्डसम रहेछ ऊ पनि ह्यान्डसम, झन् ह्यान्डसम ऊ रहेछ नि दाजुभाइ हो। ल ठिक छ, ल ओके, ए ल ठिक छ। ल ल गाइज, हामी चाहिँ बच्चाहरूसँग यसो गफसफ गर्दै बसेको यताबाट जाने रहेछ। ओहो हो परे भन्दा नि ओभरै गर्मी भयो त यार, पसिना देखाऊँ भने पनि पानी भन्ने लाग्छ हजुरहरूलाई होइन, तर के हिँड हिँड अगाडि हिँड, लड्छौ अलि हिँड, अलि लड्छौ अरे तिमी फेरि। त्यस्तो छ क्या बाटो फेरि हेर्नु न। ल ल ल बिस्तारै बिस्तारै हिँड ल। ल एकदमै छ, यसमा चाहिँ बजेट नपरे जस्तो छ गाइज यार, बच्चाहरू परेन भने त नि जान्न त अनि यस्तो छ, एकदमै रिस्क छ कि ठाउँ चाहिँ। होइन होइन के हुन्न, एकदमै भन्दा नि एकदम खराब छ कि बाटो चाहिँ। ओहो गाइस एकदमै ओ गर्मीले औडा भन्दा नि औडा बनाइरहेको छ यार। अब लगभग हामी आइयो भनौँ न है, अब बाइक भएको ठाउँमा मात्रै पुग्न बाँकी छ। आइपुगिसकेको छ अहिले चाहिँ होइन। ओपर यस्तो पानी परेछ हेर्नु न, कामै नलाग्ने भइसक्यो आजको दिन त, लास्ट खराब रहेछ यार। यस्तो दिन नै आउँछ भन्ने सोचेको थिएन। हिजोबाट पानी परेको थियो पर्न चाहिँ, तर यतिसम्म चाहिँ पर्छ जस्तो चाहिँ लागेको थिएन कि मलाई चाहिँ। लास्ट पानी पऱ्यो। अब त्यही नै हो, यहाँबाट अब एकछिनमा निस्किनुपर्छ, हामी आइसकेको छ। अनि बाइक चाहिँ मैले यहीँ छोडेर गएको थिएँ कि, बोरा छ त बाइकमा चाहिँ यार। यो बाइक चाहिँ मैले यहीँ छोडेर गएको थिएँ कि, you can C bike देख्न सक्नुहुन्छ है। डेन्जर भिजिसकेको छ यार यहाँ यार, लास्ट भिजिसकेको छ यार। मैले एउटा चाहिँ ल्याइदिएको थियो, त्यो भएर चाहिँ अब सो गाइस त्यही नै हो। अब हामी एकछिन बस्छौँ होइन, अब यहाँ बसेर अब नि एकछिन बसेर अनि हामी निस्किहाल्छौँ। अब पानी परेछ, फेरि बेलुका झन् ठुलो पानी पर्छ, बाटोमा फेरि पहिरो गएको छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ अलिक झ्याउ हुन्छ। अनि सो त्यही नै हो, अब एकछिन बस्छौँ, अनि त्यसपछि हामी फेरि निस्किहाल्छौँ अहिले है त।
आइसकेको छु घर आएर अनि फ्रेस भएर मात्रै चिया खाएर मात्रै बसेको। आजको झोर भन्दा नि झोर भनेको साउन्ड रेकर्डै नभएछ कि होइन है। मैले जुन चाहिँ साउन्ड अन गर्नुपर्ने थियो अफको अफै रहेछ कि, यस्तो झ्याउ भयो नि। अहिले घर आएर हेर्छु त भिडियो हेर्छु त साउन्डै आएको छैन कि। अनि यसो गरेर हेरेको त अनै गर्न बिर्सिरहेछु। आजको भिडियो त्यस्तै त्यस्तै भयो गाइस है। अनि जति जे भयो मैले कभर गर्न सकेँ गरेँ, अनि त्यही नै हो। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो होइन, अनि सबैजना यदि कोही यहाँ च्यानलमा नयाँ जोडिनु भएको छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि नजिकै रहेको बेल आइकन पनि टक्क लाएर टक्क लाएर टक्क लाएर थिचिदिनु होला भन्दै, अनि सबैजना स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला भन्दै, अनि हामी नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै यस भ्लगबाट बिदा माग्न चाहन्छौँ। Okay, bye bye.